सशस्त्र प्रहरी दिवसको पावन उपलक्ष्यमा आयोजित यस प्रभातकालीन विशेष समारोहमा उपस्थित आदरणीय पूर्व राजदूत डाक्टर जयराज आचार्यज्यू, पूर्व परराष्ट्र सचिव एवं पूर्व राजदूत दुर्गा भट्टराईज्यू, परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेज्यू लगायत सम्पूर्ण विज्ञ सरहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्षज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, स्वास्थ्य विज्ञान प्रतिष्ठानका भाइस चान्सलरज्यू, नेपाली सेनाका उपरथीज्यूहरू एवं बहालवाला एवं पूर्व रथीवृन्द एवं अधिकृतज्यूहरू, निजामती जङ्गी प्रहरीका बहालवाला एवं पूर्व वरिष्ठ अधिकृतज्यूहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पूर्व अध्यक्षज्यूहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सबै सुरक्षा निकाय तथा सरकारी निकायका वरिष्ठ अधिकृतज्यूहरू, मानव सेवा आश्रमबाट तालिम भएका अतिथिज्यू, अमर सशस्त्र प्रहरीका परिवारजनहरू, कृष्ण मोहन नुडुब स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, कर्तव्य पालनाका सिलसिलामा घाइते एवं बिरामी भई स्वास्थ्य लाभ गरिरहनुभएका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू, आज आइजिएपिएफ कमेन्डेसन विभिन्न विधामा सम्मानित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू, सशस्त्र प्रहरी बल नेपाललाई आफ्नो आफ्नो क्षेत्रबाट अनुकरणीय योगदान पुर्याउँदै आउनुभएका विभिन्न सङ्घ संस्थाका महानुभावहरू, उत्कृष्ट कार्य गरी पुरस्कृत हुनुभएका सशस्त्र प्रहरी राष्ट्र सेवकहरू, स्वदेश तथा विदेशमा कार्यरत रही इन्टरनेट मार्फत लाइभ भिडियो स्ट्रिमिङ तथा सशस्त्र प्रहरी बल नेपालको सञ्चार माध्यमद्वारा प्रत्यक्ष हेरिरहनुभएका तथा सुनिरहनुभएका सशस्त्र प्रहरी राष्ट्र सेवकहरू, उपस्थित बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारी, परिवारजन एवं भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम राष्ट्र र नागरिकको सेवा र सुरक्षामा अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालका बहालवाला तथा अवकाश प्राप्त सकल दर्जाका राष्ट्रसेवकहरू तथा अमर सशस्त्र प्रहरीका परिवारजन सबैमा 24औं सशस्त्र प्रहरी दिवस 2081 को शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आफ्ना नवीन पाइलाहरू 25औं वर्षमा पदार्पण गरिरहेको यस सङ्गठनलाई यहाँसम्म डोर्याउन अग्रजहरूले देखाउनु भएको त्याग, बलिदान र समर्पण भावको उच्च प्रशंसा गर्दै कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्नुहुने संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाकै सिलसिलामा घाइते तथा उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। स्थापना दिवस हामीले विगतलाई सिंहावलोकन गरी परिष्कृत ढङ्गबाट अघि बढ्ने, वर्तमानमा जोस, जाँगर र ऊर्जा सञ्चार गरी जिम्मेवारी र जवाबदेहिताको भावसहित साङ्गठनिक उद्देश्य प्राप्ति हेतु कर्तव्य पथमा डटिरहन प्रण गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। हामीले यो दिनलाई सङ्गठनको मौजुदा नीति तथा कार्यक्रमहरूलाई थप परिमार्जन एवं परिष्कृत गर्दै नवीन कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजाने शुभ अवसरका रूपमा समेत लिने गरेका छौँ। राज्य प्रदत्त जिम्मेवारीहरूलाई उच्च व्यावसायिक दक्षताका साथ सम्पादन गर्न सङ्गठनले कार्यदेशलाई border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्ट बोर्डको अवधारणामा प्राथमिकरण गरी कार्यान्वयनमा ल्याइएको छ। विगतका नीति तथा कार्यक्रमहरूमा पुनरावलोकन गरी सकल दर्जाको वृद्धि विकास गर्ने हेतुले विभिन्न योजनाहरूको कार्यान्वयन, सरुवा, बढुवा, कमान्ड, तालिम, युएन मिसन छनौटलाई पूर्वानुमान योग्य, व्यवस्थित र पारदर्शी बनाउने प्रयास गरिएको छ। राज्यको
सार्वभौमिकतासँग प्रत्यक्ष सरोकार राख्ने सीमा सुरक्षा जस्तो संवेदनशील भूमिकामा सङ्गठनको योगदानलाई स्थापित गराउन विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई निरन्तरता दिई थप रचनात्मक, भावनात्मक एवं सहयोगका कार्यक्रमहरू जस्तै स्वास्थ्य शिविरहरूको सञ्चालन, समुदाय विपद स्वयंसेवक उत्पादन, सिपमूलक तालिमहरू सञ्चालन, जनप्रतिनिधि एवं व्यवसायीहरूसँग अन्तर्क्रिया तथा क्विक इम्प्याक्ट प्रोजेक्टहरू जस्ता जनमुखी कार्यक्रमहरूको सञ्चालन गर्न सुरुवात गरिएको छ। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लामा बसोबास गर्ने आम सर्वसाधारणलाई जिम्मेवार र जवाब सञ्चालन गर्दै आइएको छ, जसमा सीमा इलाकामा बसोबास गर्ने आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, अति विपन्न, पिछडिएको क्षेत्र, वर्ग एवं सीमान्तकृत समुदायका छात्र छात्राहरूलाई शैक्षिक वृत्ति प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय सिमाना जोडेका जिल्लामा बसोबास गर्ने आम नागरिकका सन्ततिहरूमध्येबाट 2 जनालाई नेपाल एपीएफ स्कुलमा कक्षा 10 सम्म निःशुल्क अध्ययनको व्यवस्था मिलाइएको छ। सीमा लक्षित बृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन र अन्तर्राष्ट्रिय सिमाना जोडेका जिल्लामा बसोबास गर्ने 5 वर्ष सेवा अवधि पुगेका सशस्त्र प्रहरी कर्मचारीहरूलाई वार्षिक 4% ब्याज दरमा न्यूनतम 5 लाखदेखि अधिकतम 10 लाखसम्म आवास कर्जा उपलब्ध गराइने व्यवस्थाहरू गरिएको छ र यी कार्यक्रमहरूको निरन्तरता भइरहनेछ। सङ्गठनले सीमावर्ती अपराध तथा राजस्व चुहावट नियन्त्रणको कार्यलाई प्राथमिकतामा राखी शून्य सहनशीलताको नीति अवलम्बन गर्दै सीमा क्षेत्रमा प्रभावकारी परिचालन गरी अवैध ओसार पसार, मानव बेचबिखन, लागु औषधको ओसार पसार, हात हतियार तथा विस्फोटक पदार्थको ओसार पसार जस्ता कार्यहरू नियन्त्रण
गर्दै सीमा क्षेत्रमा प्रभावकारी परिचालन गरी अवैध ओसार पसार, मानव बेचबिखन, लागु औषधको ओसार पसार, हात हतियार तथा विस्फोटक पदार्थको ओसार पसार जस्ता कार्यहरू नियन्त्रण गर्नमा उल्लेखनीय उपलब्धि हासिल गर्दै आएको छ। विपदको समयमा छिटो र प्रभावकारी परिचालन गर्न जोखिमयुक्त स्थान पहिचान गरी थप 9 स्थानमा विपद उद्धार बेस स्थापना गर्नुको साथै गोताखोर तथा विपद व्यवस्थापन तालिमलाई प्राथमिकताका साथ सञ्चालन गरी सबै प्रदेशहरूमा उपलब्ध उद्धार सामग्रीहरूसहित परिचालन गरिएको छ। सबै युनिट सब युनिटहरूमा विपदको प्रकृति अनुसारको उद्धार सामग्रीसहित विपद उद्धार टोली परिचालन गर्ने योजना समेत रहेको छ। विपद व्यवस्थापन कार्यमा परिचालित हुँदा ज्यान गुमाएका, घाइते तथा बिरामी भएका सशस्त्र प्रहरी कर्मचारीहरू वा आश्रित परिवारलाई राहत प्रदान गर्ने उद्देश्यका साथ छ र हालसम्म यसको कोषमा 41,07,300 रकम जम्मा भई कर्तव्य पालनाका सिलसिलामा जीवन गुमाएका 4 जना सशस्त्र प्रहरी कर्मचारीहरूका परिवारलाई रु 5 लाख राहत समेत उपलब्ध गराइसकेको छ। कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्नुहुने अमर सशस्त्र प्रहरी कर्मचारीहरूको सम्झनामा उहाँहरूले वीरगति प्राप्त गरेको 65 स्थानमा शिलालेख स्थापना गरिएको छ। साथै सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूको वार्षिकीको दिनमा सम्बन्धित युनिटहरूमा दीप प्रज्वलन गर्न समेत निर्देशन गरिएको बेहोरा अवगत गराउन चाहन्छु। नेपाल एपीएफ अस्पतालमा सुविधाहरू केही विस्तार गर्ने जमर्को गरिएको छ। हालसालै अस्पताललाई 300 शय्याको जनरल अस्पतालको रूपमा स्तर गरिरहेका छौँ। नेपाल एपीएफ अस्पतालमा एक्सटेन्डेड हेल्थ सर्भिस एवं 365 दिन नै ओपिडी सेवा सञ्चालन गरिएको तथा प्रादेशिक स्तरमा रहेका फिल्ड अस्पतालबाट गुणस्तरीय सेवा प्रदान गर्नका लागि साधन स्रोतहरू थप गरिएको छ। विभिन्न निकायहरूसँगको समन्वय गरी अस्पतालमा APF Nepal Institute of Medical Science स्थापना गरी diploma in nursing, general medicine, radiography technology, medical laboratory technology जस्ता विषयहरूमा अध्यापन गराउने र भविष्यमा क्रमशः मेडिकल कलेजको स्थापना गरी एमबिबिएस तहसम्म अध्यापन गराउने योजनाको लागि
विषयहरूमा अध्यापन गराउने र भविष्यमा क्रमशः मेडिकल कलेजको स्थापना गरी एमबिबिएस तहसम्म अध्यापन गराउने योजनाको लागि लेखापढी सुरु गरिएको छ। साथै पोस्ट ग्रेजुएसन अध्ययनका लागि अस्पतालमा कार्यरत चिकित्सकहरूलाई एसोसिएट प्रोफेसर र असिस्टेन्ट प्रोफेसरको जिम्मेवारी समेत तोकिएको छ। बजेटको सीमितताका बावजुद पनि उपचारका लागि कुनै असुविधा आउन नदिन उपचारलाई सहज होस् भनी कल्याणकारी सेवा केन्द्रमा रहेको रकमबाट थप रु 40 करोड अस्पतालको कोषमा राखेका छौँ। टाढाबाट एपीएफ अस्पताल आउने बहालवाला एवं पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूको सहजताको लागि नेपाल एपीएफ अस्पतालमा सहायता एवं समन्वय कक्षको स्थापना गरिएको छ। यसका गर्न professional activity cycle प्याकको सञ्चालन, उच्च पहाडी तथा हिमाली क्षेत्रमा कार्य।
प्रविधि गर्न professional activity cycle प्याकको सञ्चालन, उच्च पहाडी तथा हिमाली क्षेत्रमा कार्यरत राष्ट्रसेवकहरूको लागि मौसम सुहाउँदो लत्ता कपडाको वितरण, प्रशिक्षक प्रशिक्षार्थीहरूलाई आवश्यक अनुसार थप चुस्ता बुट र भत्ताको व्यवस्थालाई निरन्तरता दिइराखिएको छ। सशस्त्र प्रहरी परिचरहरूको श्रेणीविहीन अवस्थालाई आधारभूत तह कायम गर्न प्रस्तावित ऐनमा लेखेर पठाइएको छ र त्यसैगरी सुरु तलबमान, ग्रेड सङ्ख्या र ग्रेड दर नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको स्मरण गराउँदै सङ्गठनमा कार्यरत कर्मचारीहरूको लागि 12 वर्षे र 25 वर्षे राष्ट्र सेवा पदकको मजकुर मन्त्रालयबाट स्वीकृत भई प्रयोगमा ल्याइएको छ। सहभागिता समेतलाई मध्यनजर गर्दै चिनिया तथा फ्रेन्च भाषाका कक्षाहरू सञ्चालनमा ल्याइएको छ। सीमामा खटिएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई छिमेकी समकक्षी भाषा संस्कृति सिकाउने परिपाटीको थालना गरिएको छ। प्याप्सन अन्तर्गतका विद्यालयहरूमा एक विद्यालय एक छात्रवृत्ति कार्यक्रमको सम्झौताबाट राष्ट्र सेवाका 638 सन्ततिहरू लाभान्वित भइसकेको, आन्तरिक पर्यटन वृद्धि गर्न यस वर्ष उत्कृष्ट काम गर्ने 50 जनालाई पारिवारिक भ्रमणका लागि जनै 10,000 रकम उपलब्ध गराइसकेको छ र यसलाई निरन्तरता दिइनेछ। काठमाडौँबाट बालवाला तथा पूर्व सशस्त्र प्रहरी लक्षित एपीएफ सुपथ सेवा क्यान्टिन सञ्चालनमा ल्याइएको छ र यसको प्रभावकारिता तथा सञ्चालन मोडालिटीलाई मूल्याङ्कन गरी प्रदेश तहसम्म विस्तार गर्ने योजना रहेको छ। यसै वर्षबाट सङ्गठनले सशस्त्र प्रहरी कर्मचारीहरू सेवानिवृत्त भए पश्चात उहाँहरूको सम्मानजनक अवकाश जीवन तथा आर्थिक उपार्जन सुनिश्चित गर्नका लागि प्राविधिक तथा व्यावसायिक सिप प्रदान गर्ने उद्देश्यका साथ एक सिपाही एक सिपको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। प्रत्येक वर्ष 1000 जना बहालवाला तथा भूपू कर्मचारीहरूलाई सिपमूलक तालिम दिने लक्ष्य सङ्गठनले लिएको छ। यसै वर्ष 494 जनालाई तालिम प्रदान गरिएको छ। राष्ट्र र जनताको सेवामा आफ्नो जीवन आहुति दिई हामी सबैलाई चिरकालसम्म सत्कर्ममा लाग्न प्रेरित गर्ने अमर सशस्त्र प्रहरी कर्मचारीहरूको योगदानको उच्च मूल्याङ्कन गरी शहादत प्राप्त स्थानमा नै शिलालेख स्थापना गर्ने कार्यको सुरुवात गरिएको छ र अमर सशस्त्र प्रहरी कर्मचारीहरूका 2 जना सन्ततिहरूलाई यसै शैक्षिक सत्रबाट निःशुल्क अध्ययनको व्यवस्था मिलाइएको छ। मातहत कार्यालयहरूमा कार्यरत कर्मचारी तथा कमान्डरहरूको आचरण तथा अनुशासनको वैज्ञानिक तौरबाट मूल्याङ्कन गरी आफ्नो जिम्मेवारीलाई त्रुटिरहित रूपमा सम्पादन गर्न तथा साङ्गठनिक साखलाई उच्च सुरु गरिएको छ। त्यस्तै संरचनागत सुधार अन्तर्गत सङ्गठनको जिम्मेवारी अनुसारको परिचालन गर्न, कर्मचारीहरूको वृद्धि विकास गर्न, अस्थायी कार्यालयहरूलाई स्थायी बनाउन र लामो समयसम्म रोकिएको पदोन्नति लगायतको समस्यालाई हल गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण तयार गरी स्वीकृत गराई समस्याहरूको समाधान गर्नको लागि सङ्गठनले योजना मजकुर मन्त्रालयमा पेश गरेको छ। सशस्त्र प्रहरी बल नेपालको परिचालन सम्बन्धमा स्ट्राटेजिक, अपरेसनल तथा ट्याक्टिकल स्तरमा स्थायी नीतिगत स्पष्टताका लागि दीर्घकालीन, मध्यकालीन तथा अल्पकालीन योजनाहरूको गाइडलाइन्स एपीएफ डक्ट्राइनको रूपमा तयार भएको पनि यही अवसरमा जानकारी गराउन चाहन्छु। हाल सङ्गठनले सकल दर्जाको वृद्धि विकासलाई ध्यान दिँदै समय सापेक्ष विद्यमान ऐन तथा नियमावलीहरूमा परिमार्जन गर्न ऐनको मस्यौदा तयार गरी मजकुर मन्त्रालयमा पेश भइसकेको छ, जसमा कार्य केही मुख्य मुख्य व्यवस्थाहरू यस प्रकार रहेका छन्। प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाललाई रूपान्तरित गर्ने, अन्य निकायसँग समान सेवा सुविधा, अपराध नियन्त्रण सम्मको जिम्मेवारी लगायत सरुवा बढुवा वृत्ति विकास पारदर्शी, वस्तुनिष्ठ र अनुमानयोग्य रहने हामीले ऐनमा नै व्यवस्था गरेका छौँ। पदपूर्तिमा सशस्त्र प्रहरी सहायक निरीक्षक असैमा नयाँ भर्ना नलिने र आन्तरिक प्रतिस्पर्धाबाट 30% र बढुवाबाट 70% लिने व्यवस्था उक्त ऐनमा प्रस्ताव गरिएको छ। त्यसैगरी पदपूर्तिमा उमेरको मापदण्ड परिमार्जन गरी इन्सपेक्टरमा भर्ना हुनको लागि 21 वर्षदेखि 27 वर्ष र जवानमा 18 वर्षदेखि 22 वर्षसम्म कायम गरिएको छ भने बढुवाको लागि विभूषण बापतको अङ्क हटाइएको छ र बढुवा समितिको अङ्क पनि घटाएर 3 मा ल्याइएको छ। 30 वर्षीय सेवा अवधिलाई हटाउँदै सशस्त्र प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा गर्दा कमान तथा स्टाफ कोर्स गरेकालाई 60% र 70% सिट सुनिश्चित गर्ने प्रावधान राखिएको छ। अनिवार्य अवकाशको उमेर हद परिमार्जन गर्दै सशस्त्र प्रहरी महानिरीक्षकको 60, अतिरिक्त र नायब महानिरीक्षकको 59 वर्ष गर्दै वरिष्ठ उपरीक्षक उपरीक्षक 58 वर्ष, सशस्त्र प्रहरी नायब उपरीक्षक सशस्त्र प्रहरी निरीक्षक 57 वर्ष, जुनियर अधिकृत 54 वर्ष, बिलादार जवानको 51 वर्ष र सशस्त्र प्रहरी परिचरको 55 वर्ष कायम गरेर प्रस्ताव गरिएको छ। पेन्सन अवधिमा परिमार्जन गरी जुनियर अधिकृतको लागि 18 वर्ष, बिलादार जवान र आधारभूत श्रेणीका लागि 16 वर्ष कायम गर्ने गरी प्रस्ताव गरिएको छ। खेलाडीहरूको छुट्टै पुल दरबन्दी सिर्जना र योगदानको आधारमा जुनियर अधिकृतसम्म पदोन्नति र नियुक्ति गर्न सक्ने कल्याणकारी कोष सम्बन्धी व्यवस्था ऐनमा नै समावेश अशक्त वृत्ति सम्बन्धी व्यवस्था र बहालवाला तथा भूतपूर्व अमर आश्रित परिवार, द्वन्द्व पीडित र निजका आश्रित परिवारलाई अन्य सुरक्षा निकाय सरह समान सेवा सुविधा पाउने व्यवस्था मिलाइएको छ। परिचालन र जिम्मेवारी अन्तर्गत कार्यादेशहरूलाई नियमित र विशेष गरी वर्गीकरण गरिएको छ। पक्राउ, बरामदी र प्रारम्भिक कागजात तयार गर्ने, विषम परिस्थितिमा अवकाशप्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूलाई काममा लगाउन सकिने, सादा पोसाकमा सूत्र परिचालन गर्न सकिने र अन्तर्राष्ट्रिय सीमा जोडेका मित्र राष्ट्रहरूमा सहचारी खटाउन गर्न सकिने व्यवस्था समेत प्रस्ताव गरेर पठाइएको छ। यसको अलावा सशस्त्र प्रहरी विशेष अदालतबाट हुने कारबाहीमा जरिवाना समेतको व्यवस्था, सशस्त्र प्रहरी निरीक्षकको नियुक्ति र कार्य उपसमूहमा परिवर्तन नगरिने र कमान्ड जानु अघि र कमान्ड समाप्ति पश्चात प्रधान कार्यालयमा व्यक्तिगत सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्थाको पनि प्रस्ताव गरेर पठाइएको छ। निजी प्रयासमा अध्ययनमा जाने र तालिमको लागि बिदामा बस्ने कर्मचारीहरूलाई सो अवधिभर बढुवाको लागि उम्मेद्वार नहुने, अभियोग लागेको वा विभागीय सजाय पाएको व्यक्तिलाई सो अवधिभर बढुवा दिन मनासिब नहुने र पूर्व सशस्त्र प्रहरी कर्मचारीहरू आतङ्ककारी गतिविधि, सशस्त्र विद्रोह, सशस्त्र सङ्घर्ष वा सङ्गठनको गोपनीयता भङ्ग हुने गतिविधिमा संलग्न भएको प्रमाणित हुन आएमा खाइपाई आएको सुविधा रोक्का हुने व्यवस्था समेत यस ऐनमा प्रस्तावित गरेर पठाइएको छ। सशस्त्र प्रहरी कर्मचारीहरूलाई घरायसी कामकाज गर्ने प्रयोजनका लागि खटाउन नपाउने र गैर हाजिर रहेको कर्मचारी उप कारबाही प्रक्रिया अगाडि बढाउँदा लाग्ने सरकारी दस्तुर निजबाटै असुल उप गर्ने व्यवस्था पनि प्रस्ताव गरिएको छ। साथै तोकिएको जिम्मेवारी पूरा गर्ने क्रममा विद्यमान अन्य सङ्घीय ऐन तथा नियमहरूमा सशस्त्र प्रहरी बल नेपालको स्पष्ट काम, कर्तव्य र अधिकारको लागि विद्यमान अन्य 24वटा सङ्घीय ऐन नियमहरूमा अधिकार सहितको व्यवस्थाका लागि संशोधनको लेखापढी गरिएको छ। सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रमा हाल ऋण लगानी, नगद मौजात, फिक्स्ड डिपोजिट, विद्यालय र पेट्रोल पम्पमा लगानी तथा अन्य सम्पत्तिसहित जम्मा 5 अर्ब 12 करोडको चल अचल सम्पत्तिको कोष रहेको जानकारी पनि यसै अवसरमा जानकारी गराउन चाहन्छु। हाल सङ्गठनबाट भएका गरेका केही काम कारबाहीहरूको संक्षिप्त विवरण पश्चात अब स्थापना दिवसको अवसरमा पारी यसअघि घोषणा भएका कल्याणकारी कार्यक्रमहरूलाई निरन्तरता दिँदै यस वर्षबाट बहालवाला अवकाश प्राप्त थालनी गरेका विभिन्न नवीन केही कल्याणकारी कार्यक्रमहरूको जानकारी गराउन गइरहेको छु। कल्याणकारी सेवा केन्द्र मार्फत हाल दर्जा अनुसार उपलब्ध गराउँदै आइरहेको सहुलियत नगद ऋण सुविधालाई वृद्धि गर्दै परिचरदेखि वरिष्ठ हवलदारसम्मको दर्जालाई रु 6 लाख, जुनियर अधिकृतलाई रु 7 लाख, सशस्त्र प्रहरी निरीक्षकदेखि माथिको दर्जाका अधिकृतलाई रु 10 लाख वार्षिक 6% ब्याजदरमा नगद ऋण उपलब्ध गराइनेछ। पति पत्नी दुवैजना सङ्गठनमा कार्यरत रही सेवा अवधि 10 वर्ष पुरा गरिसकेका सशस्त्र प्रहरी कर्मचारीहरूलाई घर तथा जग्गा खरिद गर्न 20 लाखसम्म 6% ब्याजदरमा नगद ऋण उपलब्ध गराइनेछ। सशस्त्र प्रहरी कर्मचारीहरूको अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेको र अवकाश पश्चात उपयोग हुन सक्ने कुनै पनि सिपमूलक तालिम ड्युटीमा बाधा नपर्ने गरी अन्य निकायबाट सशुल्क लिन चाहेमा त्यस्ता सशस्त्र प्रहरी कर्मचारीहरूलाई प्रशिक्षण खर्च बापत बिना ब्याज अधिकतम रु 50,000 नगद ऋण उपलब्ध गराइनेछ। 10 वर्ष सेवा अवधि पुरा गरेका बहालवाला सशस्त्र प्रहरी सिनियर अधिकृत र बहालवाला जुनियर अधिकृतले नयाँ पेट्रोल, डिजेल, हलुका चारपाखरे सवारी साधन खरिदका लागि 6% ब्याजदर तथा नयाँ इलेक्ट्रिकल हलुका चारपाखरे सवारी साधन खरिदको लागि 5% ब्याजदरमा रु 20 लाखसम्म नगद ऋण उपलब्ध गराइनेछ। 5 वर्ष सेवा अवधि पुरा भएका बहालवाला सशस्त्र प्रहरी कर्मचारी नेपाल एपीएफ अस्पतालबाट उपचार हुन नसक्ने घातक प्रकृतिको रोग लागि अन्य विशिष्टकृत अस्पतालमा लैजानुपर्ने अवस्थामा तत्काल पाउने गरी रु 2 लाख वार्षिक 4% ब्याजदरमा नगद ऋण उपलब्ध गराइनेछ। बहालवाला सशस्त्र प्रहरी कर्मचारी अस्वस्थ भई नेपाल एपीएफ अस्पतालमा उपचार गराउँदा वा शल्यक्रिया गर्नुपर्दा अस्पतालबाट उपलब्ध हुन नसक्ने औषधि वा औषधिजन्य सामग्रीहरू खरिद गर्न तत्काल रु 1 लाख 6 महिना अवधिको लागि निर्ब्याजी नगद ऋण उपलब्ध गराइनेछ। बहालवाला सशस्त्र प्रहरी कर्मचारी र पूर्व सशस्त्र प्रहरी कर्मचारीका आश्रित परिवारभित्र पर्ने बाबु आमा, श्रीमान श्रीमती र कर्मचारीका 21 वर्ष ननागेका सन्ततिलाई नेपाल एपीएफ अस्पतालबाट प्रवाह हुने सम्पूर्ण स्वास्थ्य सेवा शुल्कमा 80% छुट प्रदान गर्दै आइरहेकोमा अब उपरान्त बहालवाला सशस्त्र प्रहरी कर्मचारी र पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूका 21 वर्ष नाघेका छोरा, 21 वर्ष नाघेका अविवाहित छोरी, सासू ससुरा समेत नेपाल एपीएफ अस्पतालबाट प्रवाह हुने सम्पूर्ण स्वास्थ्य सेवालाई 20% छुट प्रदान गर्ने व्यवस्था मिलाइएको छ। एक सिपाही एक घर कार्यक्रम अन्तर्गत बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू र अमर सशस्त्र प्रहरी कर्मचारीहरूका परिवारलाई घर जग्गा खरिदको लागि सुलभ ब्याज दरमा 30 लाखसम्म ऋण उपलब्ध गराउने गरी सशस्त्र प्रहरी बल नेपाल र ग्लोबल आइएमई बैङ्कबीच सम्झौता भएको छ। कल्याणकारी सेवा केन्द्रले अमर सशस्त्र प्रहरी कर्मचारीका आश्रित परिवारलाई नेपाल एपीएफ अस्पतालमा प्रभाव हुने सम्पूर्ण स्वास्थ्य सेवा शुल्कमा 80% छुट प्रदान गर्दै आइरहेकोमा अब उपरान्त अमर शहीद सशस्त्र प्रहरी कर्मचारीका श्रीमती एकल महिलालाई नेपाल एपीएफ अस्पतालबाट प्रवाह हुने सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराइनेछ। नेपाल एपीएफ अस्पतालमा उपचारको क्रममा मृत्यु भएका बहालवाला पूर्व सशस्त्र प्रहरी कर्मचारी र निजका आश्रित परिवारको शव सम्बन्धित घर ठेगाना वा निजको धर्म रीतिरिवाज अनुसारको दाह संस्कार स्थलसम्म पुर्याउनको निम्ति निःशुल्क शव वाहनको व्यवस्था नेपाल एपीएफ अस्पतालबाट गरिनेछ। सशस्त्र प्रहरी सङ्गठनबाट सेवानिवृत्त भई कुनै पनि रोगको कारण लामो समयसम्म स्वास्थ्य कर्मीको निगरानीमा रहनुपर्ने, साथै निजलाई रेखदेख र हेरचाह गरे परिवारका सदस्यहरू कोही नभएका अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको लागि उपयुक्त स्थानको छनौट गरी केयर होमको व्यवस्था गर्ने कार्यको अध्ययन थालनी गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीहरूका एकजना सन्ततिलाई सहुलियत दरमा नेपाल एपीएफ स्कुलमा अध्ययन गराउँदै आइरहेकोमा सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्ना दुईजना सन्ततिलाई एकसाथ नेपाल एपीएफ स्कुलमा अध्ययन गराउन चाहेमा दोस्रो सन्ततिलाई दर्जा अनुसारको सुरु तलबको 40% शुल्क लाग्ने, साथै दुवै सन्ततिमध्ये एक सन्ततिले नेपाल एपीएफ स्कुलमा अध्ययन समाप्त गरी वा अन्य कुनै कारणले स्कुलबाट अलग भएमा त्यस्तो सशस्त्र प्रहरी कर्मचारीहरूको अध्ययनरत सन्ततिलाई प्रथम सन्तति स्वसरह शुल्क लिई अध्ययनको व्यवस्था मिलाइनेछ। 20 वर्ष सेवा अवधि पुगेका सशस्त्र प्रहरी परिचरदेखि सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकसम्मका सशस्त्र प्रहरी कर्मचारीहरूलाई आगामी वर्षबाट अनिवार्य सवारी चालकको तालिम दिने कार्यको सुरुवात गर्न लागि छ। सशस्त्र प्रहरी कर्मचारी र आम सर्वसाधारण नागरिकका सन्ततिहरूलाई सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ नेपाल एपीएफ स्कुलहरूलाई थप विस्तार गर्दै लगिने लक्ष्य अनुरूप कोशी प्रदेशको झापामा र लुम्बिनी प्रदेशको बुटवलमा एपीएफ स्कुल सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। नेपाल एपीएफ अस्पताल बलम्बु परिसरभित्रको उपयुक्त स्थानमा यसै वर्ष एपीएफ सुपथ सेवा क्यान्टिन सञ्चालन प्रक्रिया थालिनेछ। सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा केन्द्रको सेवालाई थप सहज गराउनका लागि बाहिनी स्तरसम्म विस्तार गर्नको लागि आवश्यक प्रक्रिया सुरु गरिएको छ। विपद प्रकोप राहत कोषबाट अब उपरान्त नेपाल एपीएफ अस्पतालमा उपचार हुन नसक्ने भनी अस्पतालको सिफारिस गरेको घातक एवं दीर्घ रोग लागेका बहालवाला सशस्त्र प्रहरी कर्मचारी र तिनका आश्रित परिवारको उपचारमा सहयोग पुर्याउन एक पटकको लागि वर्षमा बढीमा रु 1 लाखसम्म उपचार खर्च उपलब्ध गराइनेछ। सङ्गठनमा कार्यरत कर्मचारीहरूमा बचतको बानी विकास होस् भन्ने अभिप्रायले कल्याणकारी सेवा केन्द्र अन्तर्गत रहने गरी एपीएफ स्टाफ सेभिङ फन्ड स्थापना गरिएको छ, जसमा इच्छुक सशस्त्र प्रहरी कर्मचारीहरूले मासिक 400 रुपियाँसम्म जम्मा गर्न सक्नेछन्, जुन रकम अवकाश पश्चात ब्याजसहित फिर्ता हुने व्यवस्था मिलाइएको छ। कर्मचारीहरू र अमर सशस्त्र प्रहरी कर्मचारीहरूका परिवारलाई आवश्यक कानुनी सल्लाहको लागि एकजना कानुन अधिकृत सहित कल्याणकारी सेवा केन्द्र अन्तर्गत रहने गरी कानुनी परामर्श सहयोग डेस्क स्थापना गरिएको छ। बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू र अमर सशस्त्र प्रहरी कर्मचारीका परिवारहरूको आफ्नै आवास निर्माणको लागि नक्सा बनाउने, मर्मत कार्य र अन्य प्राविधिक सहयोगको लागि मतदी तथा सेवा निर्देशनालयबाट दुईजना प्राविधिक अधिकृत सहित कल्याणकारी सेवा अन्तर्गत रहने गरी प्राविधिक परामर्श सहयोग डेस्क स्थापना गरी सञ्चालनमा ल्याइएको छ। यी सबै कल्याणकारी कार्यक्रमहरूले सङ्गठनमा आबद्ध बहालवाला तथा पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूका साथै आश्रित परिवारजनको जीवनयापनमा सहजता ल्याउनेछ भन्ने विश्वास लिएका छौँ। राष्ट्र सेवामा देशको विभिन्न भूगोलमा छरिएर कर्तव्य निर्वाह गरिरहेका राष्ट्र सेवकहरूको समस्यालाई कल्याणकारी कार्यक्रमहरू मार्फत कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा हामी सबै नेतृत्ववर्ग चिन्तनशील रहेका छौँ। कमान्डर अनि एउटा अभिभावकको नाताले सकल दर्जासँग हाम्रो पनि केही आशा, अपेक्षा र आग्रहहरू हुने गरेका छन्। वार्षिक उत्सवको यस अवसरमा प्रत्येक कर्मचारीलाई यो कुराको स्मरण गराउन चाहन्छु कि आफू स्वयं नैतिक रूपमा चरित्रवान भई व्यावसायिकता र असल आचरणको नमुना प्रस्तुत गर्न सकेमा मात्रै सङ्गठन बलियो हुन्छ। तसर्थ सम्पूर्ण सकल दर्जाले यही कुरालाई हृदयगमन गरी कार्य सम्पादन गर्न समेत यही शुभ अवसरमा निर्देशन दिन चाहन्छु। हामीमा केही सीमितता छन्, अभावहरू छन्, तर हाम्रा अठोटका सामुन्ने यी सबै गौण छन्। त्यसैले यसै अवसरमा